नमस्कार साथै मुक्तकिलो अभिवादन। सूर्योदय साहित्यिक मनको प्रस्तुति मुक्तक पारखीहरूका लागि मुक्तक वाचन कार्यक्रम मुक्तकिलो आवाजको बसाइमा उपस्थित भइसकेकी छु। आज पनि प्रस्तोतामा लक्ष्मी कोइराला। आजको बसाइमा पनि मैले मुक्तकार सुनिल अधिकारीज्यूद्वारा हरेक हप्ता सञ्चालन हुँदै आएको फोटोमा मुक्तक प्रतियोगितामा विजयी हुनुभएका ४ जना मुक्तकारज्यूहरूका 16 मुक्तकहरू यहाँहरू सामु प्रस्तुत गर्दैछु। लागौँ अब उहाँहरूकै मिठा मिठा र तिनै चोटिला मुक्तकहरूतर्फ। पहिलो मुक्तक राख्दैछु म। विमल झाज्यू हुनुहुन्छ नखीपुर 14 ललितपुर, हाल नेपालगञ्जबाट। मुक्तक 1। पतझरको पातसरी झरिसक्थे सायद, परिबन्धमा परी कतै सरिसक्थे सायद। पतझरको पातसरी झरिसक्थे सायद, परिबन्धमा परी कतै सरिसक्थे सायद। तिम्रो माया नहुँदो हो त निर्मोही संसारमा, तिम्रो माया नहुँदो हो त निर्मोही संसारमा, मायाकै आसमा कल्पिँदै मरिसक्थे सायद। मुक्तक 2। दिन त आफ्नो भएन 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 आफ्नो रात, दोषी त बराबर थियौँ होला एक्लैलाई किन बात। दिन त आफ्नो भएन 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 आफ्नो रात, दोषी त बराबर थियौँ होला एक्लैलाई किन बात। चैन रहेन भन्दा नि नहुनु थियो भइहाल्यो भइगो, चैन रहेन भन्दा नि नहुनु थियो भइहाल्यो भइगो। नसामा पीडा भुलिन्छ भन्थे नसामै कहाँ छ मात। मुक्तक 3। भिडै भिड छ वरिपरि तापनि आफू एक्लो ठान्छु, आफ्नै स्वार्थमा व्यस्त सबै शाश्वत सत्य यही मान्छु। भिडै भिड छ वरिपरि तापनि आफू एक्लो ठान्छु, आफ्नै स्वार्थमा व्यस्त सबै शाश्वत सत्य यही मान्छु। कसैको लागि कोही बनेकै हैन स्वार्थी संसारमा, कसैको लागि कोही बनेकै हैन स्वार्थी संसारमा। एक्लै जन्मेथे एक्लै बाँचे अब जाँदा नि एक्लै जान्छु। मुक्तक 4। लाउ लाउ खाउ खाउको उमेरैमा बोक्नु पर्ने यो भार किन, मुहारले देखाएन उसले पाएको अधिकार किन। लाउ लाउ खाउ खाउको उमेरैमा बोक्नु पर्ने यो भार किन, मुहारले देखाएन उसले पाएको अधिकार किन। कठै लुगा सम्हाल्न नजान्दै बोक्दैछ जिम्मेवारी, कठै लुगा सम्हाल्न नजान्दै बोक्दैछ जिम्मेवारी। हाँस्ने खेल्ने उमेरमा खै यो रुन्चे अनुहार किन। अर्को मुक्तक राख्दैछु म। मोहन सिंह घरती मगरज्यू हुनुहुन्छ बागचौर नगरपालिका 2 थारमारे सल्यानबाट। मुक्तक 1। आमाको आँखाबाट आँसु झर्न दिँदैनौ, स्वाभिमानलाई धरापमा पर्न दिँदैनौ। आमाको आँखाबाट आँसु झर्न दिँदैनौ, स्वाभिमानलाई धरापमा पर्न दिँदैनौ। बरु मर्छौ हाँसी हाँसी मर्नु परे देशको निम्ति, बरु मर्छौ हाँसी हाँसी मर्नु परे देशको निम्ति, तर दुश्मनलाई मनपरी गर्न दिँदैनौ। मुक्तक 2। सबै सामु खान्छु शपथ बगाइदिन सक्छु, बगाउनु परे हर बखत बगाइदिन सक्छु। सबै सामु खान्छु शपथ बगाइदिन सक्छु, बगाउनु परे हर बखत बगाइदिन सक्छु। म मरेर मेरो यो देश जीवित रहन्छ भने, म मरेर मेरो यो देश जीवित रहन्छ भने, देशकै निम्ति सारा रगत बगाइदिन सक्छु। मुक्तक 3। कहिले कालापानी त कहिले लिपुलेक मिच्ने, कहिले पूर्वी त कहिले पश्चिमी भेग मिच्ने। कहिले कालापानी त कहिले लिपुलेक मिच्ने, कहिले पूर्वी त कहिले पश्चिमी भेग मिच्ने। हाम्रा देशका नेताजीको मिलिमतोमै हो, हाम्रा देशका नेताजीको मिलिमतोमै हो, छिमेकी भनाउँदाले दिनदिनै हाम्रो देश मिच्ने। मुक्तक 4। कसले प्यार दिन्छ अनि कसले खुसी दिन्छ, यी आँखाको आँसुको भेल कसले पुछिदिन्छ। कसले प्यार दिन्छ अनि कसले खुसी दिन्छ, यी आँखाको आँसुको भेल कसले पुछिदिन्छ।
कोमल काँधले भार थेग्नु बाध्यता हो उसको, कोमल काँधले भार थेग्नु बाध्यता हो उसको, टुहुराको बाल पीडा कसले बुझिदिन्छ। अर्को मुक्तक राख्दैछु म। किरण महतज्यू हुनुहुन्छ हेटौँडा मकवानपुर, हाल जापानबाट। मुक्तक 1। जिन्दगीमा हुनेहरू मनमा अटाएनन्, ऊ बाहेक कोही अरू मनमा अटाएनन्। जिन्दगीमा हुनेहरू मनमा अटाएनन्, ऊ बाहेक कोही अरू मनमा अटाएनन्। समाज साक्षी राखेर बिहे गरेको मान्छे पनि, समाज साक्षी राखेर बिहे गरेको मान्छे पनि बिस्तारामा अटाए बरु मनमा अटाएनन्। मुक्तक 2। च्यात्न चुड्न बगैँचाका फुल बाँदरहरू छन्, बदनाम गराउन आफ्नै कुल बाँदरहरू छन्। च्यात्न चुड्न बगैँचाका फुल बाँदरहरू छन्, बदनाम गराउन आफ्नै कुल बाँदरहरू छन्। विवेक शून्य भएका भेडाहरूको मुलुकमा, विवेक शून्य भएका भेडाहरूको मुलुकमा राजकाज गर्नलाई एक हुल बाँदरहरू छन्। मुक्तक 3। आफ्नो पराई केही नभनी साथी बनेका छन्, समानताको अनुयायी बनी साथी बनेका छन्। आफ्नो पराई केही नभनी साथी बनेका छन्, समानताको अनुयायी बनी साथी बनेका छन्। विभेदमा विश्वास गर्नेहरूले खै किन बुझ्दैनन्, विभेदमा विश्वास गर्नेहरूले खै किन बुझ्दैनन्, यहाँ विचार नमिल्नेहरू पनि साथी बनेका छन्। मुक्तक 4। प्रशस्त हुन्थ्यो भने बाको कमाई स्कुल जान्थे होला, हरेक दिन आमाको हात समाई स्कुल जान्थे होला। प्रशस्त हुन्थ्यो भने बाको कमाई स्कुल जान्थे होला, हरेक दिन आमाको हात समाई स्कुल जान्थे होला। गरिबीले गर्दा बालापनमा भारी बोक्न नपरेको भए, गरिबीले गर्दा बालापनमा भारी बोक्न नपरेको भए, अरू जस्तै म पनि त रमाई रमाई स्कुल जान्थे होला। आजको बसाइमा अन्तिम मुक्तक राख्दैछु म। केपी दङ्गाल गोकुलज्यू हुनुहुन्छ इन्द्रावती 7 सिन्धुपाल्चोकबाट। मुक्तक 1। नियतिले एक्लो पारेको मान्छे म, चोखो पिरतीमा हारेको मान्छे म। नियतिले एक्लो पारेको मान्छे म, चोखो पिरतीमा हारेको मान्छे म। मेरो आर्तनाद हेरी रमाउँछ दुनियाँ, मेरो आर्तनाद हेरी रमाउँछ दुनियाँ, आफ्नैले माया मारेको मान्छे म। मुक्तक 2। धर्म संस्कार हुन्छन् आआफ्नै थरीका, एउटै ईश्वरलाई मान्ने पनि फरक तरिका। धर्म संस्कार हुन्छन् आआफ्नै थरीका, एउटै ईश्वरलाई मान्ने पनि फरक तरिका। पुजेर पत्थर धाएर मन्दिर मिल्दैन केही, पुजेर पत्थर धाएर मन्दिर मिल्दैन केही, खोजेर पाइन्न देवता बाआमा सरीका। मुक्तक 3। कहिले घाँस दाउरा कहिले तरकारी बोकेर, सानो काँधमा अजङको जिम्मेवारी बोकेर। कहिले घाँस दाउरा कहिले तरकारी बोकेर, सानो काँधमा अजङको जिम्मेवारी बोकेर। अपाङ्ग बार दृष्टिविहीन आमा पालेको छु, अपाङ्ग बार दृष्टिविहीन आमा पालेको छु, उमेर भन्दा पनि दुई गुणा गरुङ्गो भारी बोकेर। मुक्तक 4। आकाशको जुनलाई मन पराउनु गल्ती मेरै थियो, भुइँफुल जस्तै जमिनमा हराउनु गल्ती मेरै थियो। आकाशको जुनलाई मन पराउनु गल्ती मेरै थियो, भुइँफुल जस्तै जमिनमा हराउनु गल्ती मेरै थियो। पटक पटक मनका भावहरू ओठसम्म ल्याएर, पटक पटक मनका भावहरू ओठसम्म ल्याएर उनको सामु व्यक्त गर्न डराउनु गल्ती मेरै थियो।
धैर्यतापूर्वक हामीसँगै बसेर अन्तिमसम्म सुनिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि यति मिठा, रसिला र चोटिला मुक्तकहरू पस्किनुहुने मुक्तकारज्यूहरूलाई पनि निरन्तर साधना, साहित्यिक सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी श्रृङ्खलाको मिठो प्रतीक्षामा बस्ने अनुरोधका साथ आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।